स्वागत छ। आज हामी MIT को सूक्ष्म अर्थशास्त्रको एउटा व्याख्यानलाई आधार मानेर अलि गहिरो चर्चा गर्दैछौँ।
हो, खास गरी सरकारी नीति जस्तै फुड स्ट्याम्प र हाम्रो माग, मतलब खरिद गर्ने बानी कसरी जोडिएको छ भन्ने बारेमा।
ठ्याक्कै। हामी हेर्छौँ फुड स्ट्याम्प जस्तो सहायताले के फरक पार्छ अनि अर्थशास्त्रीहरूले त्यो माग वक्र भन्ने चिज कसरी निकाल्छन्।
हाम्रो लक्ष्य चाहिँ यी अलि जटिल लाग्ने कुराहरूलाई सरल बनाउने हो। फुड स्ट्याम्पले मान्छेको के अरे कल्याणमा कस्तो असर गर्छ अनि मूल्य घटबढ हुँदा हामी किन सामान कम बेसी किन्छौँ, यस्तै कुरा।
ल, सुरु गरौँ न त एउटा चाखलाग्दो प्रश्नबाट। सरकारले सिधै पैसा नदिएर किन फुड स्ट्याम्प जस्तो कुपन दिन्छ होला? के होला यसको पछाडि?
एउटा उदाहरणले यो छर्लङ्ग हुन्छ। मानौ कसैको महिनाको कमाई $1000 छ। त्यो पैसाले उसले खाना र अरू सामान किन्छ।
ठिक छ।
अब दुई खाले मान्छे सोचौँ। व्यक्ति एक्स, जसले अरू सामानमा बढी खर्च गर्छ, मानौ $600, अनि खानामा $400। अनि व्यक्ति वाइ, जसले खानालाई प्राथमिकता दिन्छ, मानौ $900 खानामा, $100 मात्र अरूमा।
हुन्छ। अब सरकारले $500 सहायता दियो अरे। नगद दियो भने त दुवैको खर्च गर्ने क्षमता $1500 भयो। जसरी खर्च गरे नि भयो, होइन?
हो नि, उनीहरूको बजेट सीमा सिधै बाहिर सर्यो। तर अब $500को फुड स्ट्याम्प दियो भने के हुन्छ? व्यक्ति वाइलाई हेरौँ पहिला।
जसले खानामा पहिले नै धेरै खर्च गर्थ्यो।
हो, उसले त $900 नै खर्च गर्थ्यो, $500 भन्दा बढी। उसको लागि त नगद पाउनु र फुड स्ट्याम्प पाउनुमा खासै फरक परेन। पैसा भनेको फन्जिबल हुन्छ भन्छन् नि।
फन्जिबल मतलब?
मतलब उस्तै काम गर्ने, आदान प्रदान गर्न मिल्ने। उसले स्ट्याम्पले 500को खाना किन्छ अनि खानामा खर्च हुने आफ्नो $500 नगद बचाउँछ। त्यो बचाएको पैसाले अरू सामान किन्छ। उसको अन्तिम रोजाइ त उही भयो नि।
ए, बुझे। स्ट्याम्पले खाना किन्यो, आफ्नो पैसा बच्यो, त्यो पैसाले अरू किन्यो। उसलाई त फरक परेन।
परेन। तर व्यक्ति एक्स नि, जसले खानामा $400 मात्र खर्च गर्थ्यो।
हो, उसलाई त अब स्ट्याम्पले $500 नै खानामा खर्च गर्न लगायो। उसले चाहेर पनि $400 मात्र खर्च गर्न पाएन।
ठ्याक्कै, उसलाई त बाध्यता भयो। नगद पाएको भए उसले सायद 400 खानामा र बाँकी अरूमा खर्च गर्थ्यो होला, उसको पुरानो बानी अनुसार। तर स्ट्याम्पले गर्दा ऊ अर्कै अवस्थामा पुग्यो जहाँ उसले बढी खाना किन्नु पर्यो।
भनेपछि अर्थशास्त्रको भाषामा उसको सन्तुष्टि घट्यो, रिभिल्ड प्रिफरेन्स अनुसार।
हो, बिल्कुल। व्यक्ति एक्सले नगद पाएको भए जुन अवस्था रोज्थ्यो त्यो नपाएर फुड स्ट्याम्पले गर्दा अर्कै अवस्थामा पुग्नु परेपछि ऊ कम सन्तुष्ट भयो। व्यक्ति वाइलाई फरक परेन, तर एक्सको सन्तुष्टि घट्यो।
त्यसो भए सरकारले किन यस्तो गर्छ त? जानी जानी केही मान्छेको सन्तुष्टि किन घटाउनु?
हो, यो एकदमै महत्त्वपूर्ण नीतिगत प्रश्न हो। यसको पछाडि पैतृकवाद, पटर्नलिजम भन्ने सोच छ।
पैतृकवाद? कस्तो सोच हो त्यो?
सरकारले लाग्छ कि मान्छेहरूलाई सिधै नगद दियो भने उनीहरूले त्यो पैसा खाना जस्तो अत्यावश्यक कुरामा नहालेर के रे अरू नचाहिने कुरामा खर्च गर्लान् कि भन्ने डर। त्यो MIT को लेक्चरमा त कोकेन जस्तो उदाहरण पनि दिएको थियो।
ए, मतलब सरकारले नागरिकको भलोकै लागि उनीहरूको निर्णयमा हस्तक्षेप गर्ने?
हो, उनीहरूको छनौटलाई सीमित गर्ने, ताकि उनीहरूले कम्तीमा आवश्यक कुरा चाहिँ पाउन् भनेर। तर योले व्यक्तिको स्वतन्त्रतामाथि प्रश्न उठाउँछ नि त।
पक्कै पनि। कति प्रतिशत मान्छेमा यस्तो असर पर्दो रहेछ त? केही तथ्याङ्क छ?
त्यो लेक्चर अनुसार करिब 15% सहायता पाउनेहरू व्यक्ति एक्स जस्ता हुन्छन् रे। मतलब उनीहरूले फुड स्ट्याम्प पाएपछि नगद पाएको भए भन्दा बढी खानामा खर्च गर्छन्।
15% भनेपछि बाँकी 85%लाई त नगद दिए पनि स्ट्याम्प दिए पनि उस्तै रहेछ।
हो, करिब करिब त्यस्तै। अब प्रश्न उठ्छ, त्यो 15%लाई अलि बढी खान खुवाउनका लागि उनीहरूको सन्तुष्टि घटाउनु ठिक हो त? यो त अब समाजको मूल्यमान्यताको कुरा भयो। माग वक्र कुनै रकेट साइन्स होइन। यो त हामीले आफ्नो सन्तुष्टि वा युटिलिटीलाई कसरी अधिकतम बनाउँछौँ भन्ने कुराबाटै निस्कन्छ।
कसरी? उदाहरण दिनुस् न।
ल मानौ तपाईँसँग $96 बजेट छ। मुभीको टिकटलाई $8 पर्छ, पिज्जालाई 16। तपाईँले हिसाब किताब गरेर आफ्नो सन्तुष्टि सबैभन्दा बढी हुने गरी छवटा मुभी र तीनवटा पिज्जा किन्ने निर्णय गर्नुभयो। यो भयो बिन्दु ए।
ठिक छ। 6 मुभी, 3 पिज्जा। अब?
अब मानौ मुभीको टिकट महँगिएर $12 भयो। पिज्जा उही $16मै छ। अब त तपाईँको बजेटले छवटा मुभी धान्दैन।
धान्दैन।
तपाईँले फेरि हिसाब गर्नुहुन्छ, कसरी खर्च गर्दा बढी सन्तुष्टि मिल्छ भनेर। सायद अब तपाईँ चारवटा मुभी र तीनवटा पिज्जामा सीमित हुनुहुन्छ। यो भयो बिन्दु बी।
ए, मुभी घट्यो। 4 मुभी, 3 पिज्जा।
अब अर्को अवस्था सोचौं। मुभी सस्तिएर $6 मात्र भयो, पिज्जा उही $16।
ओहो, अब त मुभी बढी हेर्न पाइयो।
हो नि। तपाईँले फेरि हिसाब गरेर सायद आठवटा मुभी र तीनवटा पिज्जा किन्दा सबैभन्दा सन्तुष्ट हुनुहुन्छ। यो भयो बिन्दु सी।
ल, भनेपछि $12मा 4 मुभी, $8मा 6 मुभी, $6मा 8 मुभी।
हो। अब यी तीनवटा बिन्दु, मूल्य र मात्राको जोडीलाई ग्राफमा जोड्नुभयो भने त्यही हो मुभीको माग वक्र। यसले के देखायो? मूल्य घट्दा माग बढ्दो रहेछ।
ए, कति सरल रहेछ। तर यहाँ त पिज्जाको माग तीनवटा त सधैँ उही रह्यो नि।
हो, यो उदाहरणमा त्यस्तो भयो, तर वास्तविक जीवनमा सधैँ यस्तो हुँदैन। कहिलेकाहीँ एउटा सामानको मूल्य घट्दा वा बढ्दा अर्को सम्बन्धित सामानको माग पनि घटबढ हुन सक्छ।
ठिक छ। अनि आम्दानी परिवर्तन भयो भने नि? जस्तै मेरो बजेट $96बाट $128 भयो भने?
आम्दानी बढ्यो भने र ती दुवै वस्तु सामान्य वस्तु हुन् भने तपाईँले दुवै थोक बढी किन्न सक्नुहुन्छ। मतलब माग वक्र नै दाहिनेतिर सर्छ।
सामान्य वस्तु।
हो, आम्दानी बढ्दा जसको माग बढ्छ त्यो सामान्य वस्तु, जस्तै राम्रो लुगा, रेस्टुरेन्टको खाना। यसमा पनि आवश्यक र विलासिता भन्ने हुन्छन्।
अनि आम्दानी घट्दा $96बाट 64 भयो भने?
सामान्य वस्तुको माग घट्छ, माग वक्र देब्रेतिर सर्छ। तर केही हीन वस्तु पनि हुन्छन् नि।
हीन वस्तु कस्ता?
आम्दानी बढ्दा जसको माग उल्टै घट्छ, जस्तै मानौ एकदम सस्तो खाले चाउचाउ। आम्दानी बढेपछि मान्छेले त्यो कम किनेर अलि राम्रो विकल्प खोज्छ नि। यिनीहरूको माग वक्र आम्दानी बढ्दा देब्रेतिर सर्छ।
ए, रोचक। अब त्यो अन्तिम कुरा, मूल्य परिवर्तनको असरलाई दुई भागमा बाँड्ने प्रतिस्थापन प्रभाव र आय प्रभाव, यो अलि प्राविधिक जस्तो लाग्छ।
हो, अलिकति छ। तर माग वक्र किन तलतिर ढल्किन्छ भन्ने बुझ्न यो महत्त्वपूर्ण छ। प्रतिस्थापन प्रभाव भनेको के हो भने जब एउटा वस्तु अरूभन्दा तुलनात्मक रूपमा सस्तो हुन्छ, हामी त्यो बढी किन्छौँ र महँगो भएको कम। जस्तै मुभी सस्तिँदा पिज्जा खानुको सट्टा मुभी नै बढी हेरौँ भन्ने लाग्छ।
सापेक्षिक मूल्यको असर।
हो, यो प्रभावले सधैँ मूल्य घटेको वस्तुको माग बढाउँछ, मूल्य बढेको घटाउँछ।
अनि आय प्रभाव नि?
आय प्रभाव चाहिँ मूल्य परिवर्तनले तपाईँको वास्तविक किन्ने शक्ति, पर्चेजिङ पावरमा पार्ने असर हो। मुभी सस्तिँदा तपाईँको $96ले पहिले भन्दा धेरै कुरा किन्न सक्छ नि। तपाईँलाई अलि धनी भएको जस्तो लाग्छ।
हो, पैसा बच्यो जस्तो।
हो। अब यदि मुभी सामान्य वस्तु हो भने यो बढेको किन्ने शक्तिले तपाईँलाई अझै बढी मुभी किन्न प्रेरित गर्छ।
ए, भनेपछि सामान्य वस्तुको हकमा मूल्य घट्दा प्रतिस्थापन प्रभावले पनि माग बढायो, आय प्रभावले पनि माग बढायो।
एकदम सही। दुवै प्रभावले एउटै दिशामा काम गर्छन्। त्यसैले सामान्य वस्तुको माग वक्र तलतिर ढल्केको हुन्छ।
बुझ्यो। भनेपछि यी साधारण लाग्ने मोडलले पनि फुड स्ट्याम्प जस्ता नीतिको असरदेखि लिएर बजारमा माग कसरी बन्छ भन्नेसम्मका गहिरा कुरा बुझ्न मद्दत गर्ने रहेछ।
हो नि। मुख्य कुरा के देखियो भने सहायता नगदमा दिने कि वस्तुमा भन्नेले फरक पार्न सक्छ र त्यो व्यक्तिको प्राथमिकता अनि सरकारको उद्देश्यमा भर पर्छ। अनि हाम्रो हरेक खरिद निर्णय चाहिँ कतै न कतै आफ्नो सन्तुष्टि बढाउने प्रयास नै हो।
बिल्कुल। आजको छलफल एकदमै उपयोगी रह्यो।
हो। अब एउटा प्रश्न श्रोताहरूलाई सोच्न छोडौँ न त। के यस्तो हुन सक्ला कि कुनै वस्तु यति धेरै हीन होस् र त्यसको आय प्रभाव यति बलियो होस् कि उल्टै मूल्य बढ्दा त्यसको माग बढोस्?
मूल्य बढ्दा माग बढ्ने? अनौठो।
हो, यस्ता वस्तुलाई गिफिन गुड्स भन्छन्। सिद्धान्तमा त सम्भव छ, तर व्यवहारमा किन यस्ता वस्तु भेट्न लगभग असम्भव जस्तै छ होला?
अर्को पटकसम्म यसबारे विचार गर्दै गर्नुहोला।